दर्शकबिन नमस्कार। अहिले चाहिँ ईलाम जिल्लाको माङ्सेबुङ गाउँपालिका 1 गजुरमुखी नाङरुङमा म आइसकेको छु। किन आएको छु भने दर्शकबिन, आज चाहिँ म तपाईहरुलाई हामीले खाने बजारतिर छुर्पी निकै नै महँगो कसरी बन्छ त, छुर्पी उत्पादन गर्ने ठाउँमा आइसकेको छु र के केबाट बन्छ, कस्तो कस्तो बन्छ र कसरी कति टाइम लाग्छ म तपाईहरुलाई सम्पूर्ण डिटेल्समा भन्नेछु। आउनुस्, म छुर्पी भएको ठाउँमा लाँदैछु तपाईहरुलाई। स्वागत छ तपाईलाई।
हजुर नमस्कार।
हजुरको परिचय भनिदिनुस् न।
हजुर मेरो चाहिँ सुनिल लिम्बू हो।
हजुर,
मेरो घर चाहिँ ईलाम माङ्सेबुङ 1 नम्बर वडा हो।
यहीँ हो स्थानीय।
हजुर स्थानीय हो मेरो।
यो छुर्पी उत्पादन गर्दै हुनुहुन्छ तपाईँले है?
हजुर।
धेरै लामो समयदेखि यहाँ काम गर्दै हुनुहुँदो रहेछ होइन?
हजुर।
के हजुरकै हो यो फ्याक्ट्री उत्पादन?
हजुर मेरै चाहिँ फ्याक्ट्री होइन, उहाँ अङ्कल हुनुहुन्छ, अङ्कलको चाहिँ फ्याक्ट्री हो।
हजुर। ए, के छ यहाँ छुर्पी यहाँ तपाईँहरूले उत्पादन गरेको कता कता पठाउनुहुन्छ, के थाहा छ तपाईँलाई?
यो केही समय अगाडि चाहिँ हामी अर्कै एकजना साहु हुनुहुन्थ्यो रमेश पराजुली भन्ने, उहाँले चाहिँ थाइल्यान्ड पठाउनुहुन्थ्यो।
हजुर हजुर
तर अहिले चाहिँ अब हामीले साहु चेन्ज गरेका छौँ।
हजुर
उहाँले चाहिँ अब के गर्दै हुनुहुन्छ कसो गर्नु त्यो हामीलाई खासै उ छैन।
हजुर।
उहाँले चाहिँ आएर लानु मात्रै हुन्छ।
कतिको फाइदा हुन्छ त यो छुर्पी उत्पादन गर्दा तपाईँले देखे अनुसार?
फाइदा त गर्न जाने भने फाइदै हुन्छ।
हजुर
अलिकति अब छुर्पीहरू बिग्रेन भने, फुलेन भने, यताउति भएन भने चाहिँ फाइदै हुन्छ।
हजुर। यो छुर्पी पनि बिग्रिन्छ बनाउँदा?
बिग्रिन्छ नि, अब प्रायः जसो बर्खाको टाइममा चाहिँ बिग्रिने सम्भावना हुन्छ।
कहिले काहीँ बिग्रेको छ? हजुर।
अहिले हिउँदोमा त्यस्तो खासै असर पर्दैन।
जस्तो यो आगोमा तपाईँहरूले तताउनु पर्छ, धुवा खुवाउनु पर्छ भन्दै हुनुहुन्थ्यो अघि पनि होइन?
हजुर
के यो धुवामै उयो तताउनु पर्ने हो कि कतै बाहिर घामतिर उयो सुकाउँदा पनि हुन्छ?
घाम आगोमै तताउनुपर्छ भन्ने पनि छैन कि, धुवा चाहिँ लाउनुपर्छ, किनभने छुर्पीको कलर पनि आउँछ धुवा लगायो भने।
हजुर हजुर हजुर।
अनि घाममा चाहिँ तताउन मिल्दैन।
ए, यो बजारतिर कुनै कुनै रातो रातो हुन्छ, कुनै सेतो हुन्छ, त्यो चाहिँ के भएर भएको हो छुर्पीहरू थाहा छ
त्यो बजारतिर रातो रातो पाउने भनेको चाहिँ त्यो कलर पनि हुन्छ, त्यो एउटा माथि लेकतिर पनि हुन्छ, त्यो चौरी गाईको पनि हुन्छ, त्यस्तो रातै हुन्छ।
कि? ए, त्यो चाहिँ आफै अटोमेटिक त्यस्तो बन्छ?
अटोमेटिकली त्यस्तो भन्छ। तर हाम्रो चाहिँ प्रायः जसो धुवा हालेर नै यस्तो यस्तो पहेँलो पहेँलो कलर बनाउँछौँ।
ए हजुर। यो चाहिँ धुवामा, यो चाहिँ बिना केमिकल कुनै पनि छैन है यो।
कतिपयको सेतो हुन्छ, कुनै पनि केमिकल छैन यसमा चाहिँ।
ए, यो यहाँ कति केजी जति छ त यो छुर्पीको थाकमा?
यो छुर्पीको थाकमा लगभग लगभग 1.5 क्विन्टल समथिङ छ।
ए, यो अब जाँदैछ, कता जानु, बेच्नु आँट्नु भएको हो?
हजुर बेच्नु आँटेको।
हुन्छ, म अब तपाईँले कसरी बनाउनुहुन्छ म त्यो भिडियो देखाउने छु हाम्रो दर्शकहरूलाई पनि है त।
हस् हुन्छ।
हुन्छ, धन्यवाद। ल, यहाँ चाहिँ छुर्पीको लागि यो चाहिँ दुधको हो यस्तो भएको?
हजुर दुधको
यो कति लिटर दुधको हो कि के छ यो?
यो लिटर चाहिँ लगभग 100को हो, 100 लिटरको।
100 लिटरको?
हजुर
100 लिटरको केजीमा कि कस्तो निक्लिन्छ छुर्पी?
छुर्पी केजीमै हो।
कति केजी निक्लिन्छ 100 लिटर दुधको?
100 लिटरको लगभग लगभग 4 किलो जति। 4
4 केजी जति निक्लिन्छ। केजीको कसरी छ अहिले छुर्पी?
केजीको 1000 रुपियाँ। धेर भयो के हो अङ्कल? धेर भयो जस्तो छ त। हजुर एउटा अलिक लामो लामो बनाउँ होला, ठुलो।
त्यो दुध पकाउँदा चाहिँ के के हाल्नुपर्छ दुध पकाउँदा? त्यो यो यस्तो
त्यस्तो के हाल्नु पर्दैन, यो त्यही दुधकै अर्को अमिलो झोल हुन्छ, त्यसले फटाउनु पऱ्यो। त्यस्तो अरू त हुँदैन, के हालिँदैन अरू त।
यसरी बनेकै छुर्पी बेच्नुपर्ने होइन त, यसरी बनाएर।
हजुर के भयो अङ्कल? लामै बनाउनु पर्ने भने
यो तेरो फोन हो?
यहाँ मुनि पनि छ अरू खोइ छैन त,
मुनि त छैन।
अघिको अनि कता गयो?
उ त्यो एउटा हजुर,
ए यो चाहिँ के को रस हो?
यो दुधकै रस हो।
दुधकै रहेछ। मट्ठा भन्छ नि यसलाई त नाम चाहिँ।
ए दुधको रसलाई मट्ठा।
खोइ मेन नाम के हो? मट्ठा मट्ठा भन्छ, हामी मट्ठै।
आज चाहिँ अलिक कम्ती भइदियो।
आज कम हो। यहाँ बनेको छुर्पी चाहिँ कता कता जान्छ त?
यो 2-4 महिना पहिले चाहिँ थाइल्यान्ड जान्थ्यो, अहिले चाहिँ सोध्नै पर्ने हुन्छ साउलाई। अगाडिको चाहिँ उतै जान्थ्यो, अहिले चाहिँ
पुरै दह्रो थिच्नुपर्छ है क्या त्यसले?
अझै पुरै
यो छुर्पीमा यस्तो भुत्ला जस्तो हुनु त यही बोराको उयो पो हो क्या त,
बोराको
के हो।
बोराकै हो, यसरी थिच्दाखेरि पसेको अनि यत्रो अनि टाइट छ। अनि
यो त घन्टैपछि टाइट गर्नुपर्छ नि,
हो र? यो हेरिराख्नुपर्छ।
हेरिराख्नुपर्छ।
फुटो त यतापट्टि
फुटो फुटो।
बोरा फुटो।
ल छुर्पीहरू यहाँ यत्रो छ। यो चाहिँ सुकिसकेको हो। अब अघिको चाहिँ यहाँ बनेर
यहाँ कटिङ कति हानेको यहाँ कटिङ यसरी।
यस्तो बन्दो रहेछ होइन त अघिको
हजुर
हजुर,
यो भएर चाहिँ।
हजुर,
अहिले त गरौँ पनि हुन्छ होला होइन नसुकेको।
अहिले त गरम पनि हुन्छ।
रुमै छ नि।
यो छुर्पी कुनै मिठो कुनै नमिठो कुनै अमिलो हुन्छ नि, त्यो चाहिँ के भएर भयो
त्यो फटाउँदाखेरि ध्यान नदिएर हो, नमिलेर कुनै
नमिलेको? यसमा कुनै केमिकलहरू युज भएको छ कि छैन यो छुर्पी बन्दा?
त्यस्तो केमिकल त केही युज भएको छैन।
यो दुधको झोल चाहिँ मा चाहिँ अलिकति अम्लिएपन हुन्छ, त्यसले चाहिँ फटाउने हो।
हजुर,
केमिकल त केही ल्याएको छैन।
अरूले लाउँछ कि लाउँदैन यस्तो छुर्पी बनाउने ठाउँतिर?
यस्तो ठाउँतिर कतिपयले लाउँछन्, कतिपयले लाउँदैनन्।